फापरको ढिँडो, मकैको ढिँडो, गहुँको ढिँडो र कोदोको ढिँडो, जसको बारेमा आज हामी यस भिडियोमा फोकस गर्नेछौँ।
गाइस नमस्ते, स्वागत छ मेरो च्यानलमा। सो आज चाहिँ म कुरा गर्नेवाला छु हाम्रो वर्षौँदेखि चाहिँ कहीँ वर्षौँदेखि चल्दै आइरहेको परम्परागत खाना ढिँडो हो। हजुर, ढिँडोको बारेमा म केही कुरा गर्न चाहन्छु। है, हजुरले ढिँडो भन्दाखेरि ए यसले के बकवास गर्न लागेको छ, ढिँडोको कुरा गर्छ यार युट्युबमा भन्छ होला। तर यो ढिँडो आज चाहिँ हाम्रो ढिँडो अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनिन थालेको छ।
आजको यो भिडियोमा हामी कुरा गर्दैछौँ हाम्रो परम्परागत तर अन्तर्राष्ट्रिय रूपमा चिनिन थालिएको खाना ढिँडो।
सो गाइस, गाउँको भान्साबाट सुरु भएको यो परम्परागत ढिँडो आज अन्तर्राष्ट्रिय रूपमा चाहिँ देश विदेशको थालीमा कसरी पुग्न गयो, देश विदेशको मेनुमा कसरी पुग्न गयो, ढिँडोको इतिहास, यसको महत्त्व र अहिले यो पर्यटकहरूको बिचमा कसरी लोकप्रिय हुँदै गएको छ।
नेपालमा जब कोदो, मकै र फापर खेती हजारौँ वर्ष अघि सुरु भयो, त्यही समयदेखि ढिँडो बनाउने चलन बस्यो। पहाडमा धान खेती गर्न गाह्रो हुन्थ्यो, चामल महँगो हुन्थ्यो, तर कोदो र मकै सजिलै फल्ने भएर मानिसले त्यही अन्न पिसेर पानीमा पकाएर खान सुरु गर्यो र त्यही समयबाट ढिँडोको जन्म भयो। यो विशेष गरी पहाडी तथा ग्रामीण क्षेत्रका मानिसहरूको दैनिक भोजनमा पर्छ। ढिँडो मुख्यतः मकै, कोदो, फापर, जौ वा गहुँको पिठोबाट बनाइन्छ। ढिँडोको इतिहास र सांस्कृतिक पृष्ठभूमि केलाउँदा ढिँडो नेपालको पुरानो खाद्य परम्पराको अङ्ग हो। जब चामल अन्य सब ठाउँमा उपलब्ध थिएन, त्यसबेला मानिसहरूले स्थानीय रूपमा उत्पादित अन्नहरूबाट ढिँडो बनाएर खाने गर्थे। ढिँडो विशेष गरी खेतीपाती गर्ने मानिसहरूको ऊर्जा र शक्ति दिनको लागि राम्रो मानिन्थ्यो। नेवार, मगर, गुरुङ, राई, लिम्बू जस्ता जातिहरूले ढिँडोलाई आफ्नो परम्परागत भोजनको रूपमा ग्रहण गरेका छन्। विगतमा गरिबीको खाना भनेर हेपिएको ढिँडो अहिले सहरी क्षेत्रमा समेत लोकप्रिय बन्दै गएको छ। ढिँडो हाम्रो परम्परागत सुपरफुड त हो नै, यसमा कोही दुई मत छैन। सरल देखिए पनि यसको पौष्टिकता र फाइदा धेरै छन्। किनकि ढिँडो कोदो, मकै, फापर, जौ, गहुँ आदिको पिठोबाट बनाइन्छ, त्यसकारण यसको गुण र पौष्टिकतामा पनि अलि फरक फरक हुन्छ। ढिँडोमा पाइने मुख्य तत्त्वहरू फाइबर जसले पाचन राम्रो बनाउँछ, कार्बोहाइड्रेट जसले शरीरलाई ऊर्जा दिन्छ, प्रोटिन जसले शरीरलाई बलियो बनाउँछ, आइरन, क्याल्सियम, म्याग्नेसियम जस्ता खनिज पाउँछ। कोदो र फापरको ढिँडोमा ग्लुटेन कम वा शून्य मात्रामा पाइन्छ। लामो समयसम्म पेट भरिएको महसुस हुन्छ र त्यसकारण धेरै मेहनत गर्ने, खेतीबारी गर्ने मानिसको लागि उत्तम ऊर्जाको स्रोत हो। खास गरी बुढाबुढी, मधुमेह र उच्च रक्तचाप भएका र तौल घटाउन चाहनेलाई ढिँडो उत्तम भोजन हो। पहिले ढिँडो गरिबको खाना, गाउँको परिकार भनेर बुझिन्थ्यो, तर आज समय फेरिएको छ। आजकल सहरी रेस्टुरेन्टहरूमा, पर्यटन क्षेत्रका होटल र रिसोर्टहरूमा विदेशी पाहुनालाई लक्षित मेनुको ढिँडो गर्वको साथ प्रस्तुत गरिन्छ। सहरका रेस्टुरेन्टहरूले ढिँडोलाई नयाँ शैलीमा प्रस्तुत गरिरहेका छन्। आजको पर्यटकहरू खाना मात्र होइन, संस्कृति अनुभव गर्न चाहन्छन्। जस्तै ढिँडो नेपाली संस्कृति झल्काउने परिकार, गाउँघरको जीवनशैली बुझाउने माध्यम, अथेन्टिक नेपाली एक्सपिरियन्सको हिस्सा। त्यसैले होमस्टे टुरिज्म, भिलेज टुरिज्ममा ढिँडो अनिवार्य जस्तै बन्न थालेको छ। गाउँबाट सुरु भएको ढिँडो आज सहर हुँदै अन्तर्राष्ट्रिय प्लेटफर्ममा नेपाली पहिचान बोकेर पुगेको छ।
Okay, then let's go, right? Should be like this, right, guys? Then the dido, the chicken curry. And this is what I said.
ढिँडोलाई नेपाली ट्रेडिसनल अर्ग्यानिक फुड भनेर प्रस्तुत गरिन्छ र पर्यटन व्यवसायमा समेत यसको महत्त्व बढेको छ। ढिँडो कसरी बनाउने? प्राय ढिँडो पकाउन नजान्ने मानिसहरू सम्भवतः कमै होलान्। सबै मानिसहरूको आफ्नो आफ्नो तरिका हुन्छ होला। तर आज मेरो खानाको मेनुमा ढिँडो र लोकल चिकनको मासु भएकोले मेरो बुढियाले जौको ढिँडो बनाएको छन्। भिडियो हेर्नुहोला र तपाईँले कसरी बनाउनुहुन्छ, तपाईँको मन परेको ढिँडो कुन पिठोको हो, गहुँ, जौ, फापर, कोदो कुन पिठोको मनपर्छ कमेन्टमा लेख्नुहोला।
अरू
कोदोको ढिँडो, मकैको ढिँडो सबै चिजको हुन्छ।
त्यो हुन्छ। सो अहिले चाहिँ अब बुढियाले चाहिँ यो जौको पिठोको ढिँडो बनाउँदैछ।
जौको पिठोको ढिँडो बनाउनु।
जौको पिठोको ढिँडो बनाउनको लागि सबभन्दा पहिला त बुढी
हजुर, मैं ढिँडो पका रही हूँ आज।
त्यो तपाईँले त्यो यो अहिले यो पिठो के को हालेको त?
मैले माथिबाट उम्लिनु ऊ हालेको के जौको पिठो।
अहिले बनाउने ढिँडो जौकै पिठोको हो नि त होइन?
हजुर,
त्यो यो अलिकति माथि जौको पिठो हालेको कारण के हो? उम्ले के हो?
होइन, यहाँ पानी उम्लिने देखिन्छ भनेर हालेको।
ए पानी उम्लिन्छ देखिन्छ भनेर त्यस्तो हो।
हजुर, त्यो हो हाम्रो चलन, हाम्रो गाउँको चलन, हाम्रो नेपालको चलन, हाम्रो गाउँको आफ्नो आफ्नो गाउँको चलन हुन्छ होइन।
ए सो हाम्रो गाउँमा यसै गर्छ। जो जस्तो सिकेर आयो त्यही त गर्ने होइन र?
हो, मेरो हाम्रो आमा बाउले जस्तो गर्यो त्यस्तै गर्नु थियो हामीले।
त्यही त।
अब अरू ठाउँमा गरेको अरूले गरेको हामीले जान्दैनौँ, हामीले गरेको अरूले जान्दैनन्, त्यही त हो नि। त्यो भएर मैले आज चाहिँ ढेँडो, जौको ढेँडो यस्तो ढाकी ढाकी पकाउँछु। अब उसमा चटनी अनि चिकनसित खाने हो।
यो चाहिँ चिकन,
अब यहाँ अलिकति बेठु छ, बेठु चाहिँ अहिले पिग्लेको छैन, आइसमा थियो।
यो चिकन हो।
यसलाई चाहिँ भरे अचार बनाउँछु। यस्तो साह्रो छ हेर्नु न, अघि बिर्सेछु कि अघि निकालेको।
ओहो, ढुङ्गै भएछ त्यही त।
अब भात पनि जोड्छु, भात पनि पाक्छ, ढेँडो पनि पाक्छ।
ओके।
यस, अनि हामी ढेँडो खान्छौँ। जौको ढेँडो एकदम राम्रो हो, एकदम सेतो पिठो छ। मलाई कसैले पठाइदिनु भएको हो, दिनुभएको हो, त्यसकारण अब मैले पहिला घिउ हालेर बनाएँ होइन, पानी हालेर। अब फेरि लास्टमा घिउ हाल्छु ढेँडो पाक्ने बेलामा, मस्काउने बेलामा। अनि एकदम हातमा पनि लाग्दैन क्या, एकदम मिठो हुन्छ। अब लो हिटमा बनाउनु पर्छ, उम्लिन्न, हात पोल्दैन होइन। अब हामी दुईजना खाने, अनि सन्दीप आउँछ, सन्दीपले ढेँडो अलिअलि खाला, सपनाले खाला पनि, भात पनि पकायो। अब भरे अचार बनाउँछु, चटनी बनाउँछु उसको बेठुको। अहिले चाहिँ चिकन र टमाटरको चटनीसित खानु,
ए
त्यही हो, अरू केही पनि होइन। यो डल्ला फुटाल्नु पर्छ कि, न त फेरि काँचो रहन्छ।
पेट दुख्दैन?
पाकेन भने त दुख्छ नि, यसलाई पकाउनु पर्छ। अहिले ढाकी ढाकी पकाउनु पर्छ, ढाकेर ढाकेर पकाउनु पर्छ। पहिला यस्तो गरेर पिठो मोड्नुपर्छ होइन, त्यहाँबाट हल्का गिलो गिलो टाइपले मस्काउनु पर्यो टक्क, त्यहाँबाट बल्ल ढाक्दै पकाउँदै गऱ्यो भने नि बल्ल पाक्छ के, साह्रो हुन्छ, पाक्छ। कुरो त्यो हो, हेर्नुहोस्। सबैले ढेँडो खाने हो भने मेरो घरमा आउनुहोस् ढेँडो खानलाई।
कुन दिन पारेर हो कि बार पारेर हो कि के हो?
त्यो त त्यस्तै लाग्छ बार पार्ने। मैले अहिले ढेँडो पकाएको भएर भनेको त्यत्तिकै।
ल ल ल, तपाईँले त बल्ल दुईजनाले खाने तिनजनाले खाने भाँडामा पकाउनु भएको छ। अब 10 जना आयो भने के गर्नु ल?
दसजनालाई हुने भाँडामा पकाउँछु नि त, के को डर हो?
फेरि बनाउँछु, फेरि बनाउँछु होइन।
तल भाँडा यहाँ भाँडा छ, तल छ, ढेँडो पकाउनलाई के को डर? यत्तिको बनाउनु पर्छ कि, यत्तिको गिलो बनाइदियो अनि मजाले पाक्छ होइन। अब यसलाई यस्तो गरेर राख्यो, अब ढाक्यो, त्यहाँबाट एकछिनमा निकाल्यो, ढक्कन निकाल्यो, त्यहाँबाट फेरि ढाकिदियो, गऱ्यो भने नि मजाले पाक्छ।
जौको पिठोको ढिँडो र लोकल चिकनको मासुसित आज ढिँडो खाइजाला।
मेथी खाना अनि चिकनको अचार पनि बनेको छ।
हो, चिकनको अचार यो चाहिँ बुढियाले बनाएको चिकनको अचार।
घिउ हालेर
चिकनको अचार खानु त यस्तो मजा आउँछ नि। यसो हरेक गाँसमा चाहिँ एक एक पिस खायो भने त खाना मजाले जान्छ यार, म त मजा आउँछ। यो त अनेरो भएछ नि, यो गर्दाखेरि यो बाफले गर्दाखेरि तपाईँले चाहिँ घिउ हालेर ओहो मस्काउनु नि अब घिउ।
हेर्नुहोस् कस्तो राम्रो ढिँडो बन्छ। अब यसलाई दुई तिन पल्ट, तिनपल्ट, चारपल्ट ढाक्यो भने बल्ल पाक्छ कि, नत्र त्यस्तो खानुहुन्न, पेट दुख्छ। अब एकछिन ढाक्यो, एकछिन उक्रेर राख्यो, त्यहाँबाट बल्ल खानुपर्छ। अब यो चिकनको सुप, चिकन, टमाटरको चटनी,
ओके,
आज यति नै।
ल यो चाहिँ फाप के अरे बुढी, के को जौको पिठोको ढिँडो है, जौको पिठोको ढिँडो हो यो, चिकन, लोकल चिकनसित।
टमाटरको चटनी, सब्जी खाइएन।
अनि यो ठाउँ यो टमाटरको चटनी। यो चाहिँ आज हाम्रो खाना हो। यो ढिँडो जो छ आजभोलि जो छ थालीमा पस्किरहन्छ आजकल, थालीको भेराइटीको अनुसार यहाँसम्म चाहिँ ढिँडोको अन्तर्राष्ट्रियकरण भइसकेको छ। टेस्ट गरिहालौँ। ल पुरी टेस्ट गरौँ त एकबार, टेस्ट गरौँ त है।
ल ल ल।
ओके। ढिँडो हाम्रो इतिहास, हाम्रो स्वास्थ्य, हाम्रो पहिचान हो। यदि हामीले ढिँडोलाई जोगायो भने हामीले हाम्रो संस्कृति पनि जोगाउनेछौँ। ढिँडो अब केवल खाना होइन, नेपाली संस्कृति अनुभव बनेको छ। सो आजको यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र कमेन्ट गर्न नबिर्सिनु होला। हजुरलाई ढिँडोको महत्त्व, ढिँडो कस्तो लाग्छ, ढिँडोको महत्त्वको बारेमा केही जानकारी अझै तपाईँको विचारमा छ भने प्लिज सेयर गर्नुहोला। र फेरि अर्को पालि यस्तै अरू कोही हाम्रो टिपिकल खानाको फेरि अर्को भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा माग्दै हजुर नमस्ते। स्वस्थ रहनु, खुसी रहनु।